हेलो 10 क्लास स्टुडेन्ट, हामी फेरि पनि आइसकेका छौँ है त। हजुरहरूले मलाई योभन्दा पहिले क्लास 12 को सोसलको भिडियोहरूमा देख्दै आउनु भएको होला, जसले हाम्रो इलोपी च्यानललाई फलो गर्दै आइरहेको छ उनीहरूले है त। अब म 10 क्लासको स्टुडेन्टहरूको पनि जिन्दगी एकदमै रोशन, मेरो नाम रोशन भयो जस्तै हजुरहरूको पनि सोसल सब्जेक्टमा नाम रोशन गर्न भनेर एकदम तयार भएर आइसकेको छु है त। अब स्टार्ट गरिहाल्नु पर्यो। हाम्रो स्कुल लागेको पनि कति भयो, 2 महिना जति भइसक्यो है त। अहिलेदेखि नै अब सोसलको बेस गराउँदै जानु पर्यो। पछि ह्या सर के छ र इक्जाम आउनु त चैतमा इक्जाम हुन्छ, यत्रो टाइम बाँकी छ भन्यो भने खतम हुन्छ। अहिलेदेखि नै पढ्दै जाने, बेस बनाउँदै जाने, 1 घन्टा हुन्छ कि आधा घन्टा हुन्छ कि पढ्दै गयो भने, बेस बनाउँदै गयो भने पछि पो गएर जिन्दगी मजबुत, घर बलियो हुन्छ नि त। के अरे जगै बनाएको छैन, अगाडि नै घर ठडाउन लाग्यो भने त भूकम्प आयो भने भुद्रुम्मै हुन्छ घर। त्यसैले अहिलेदेखि नै पढ्दै जानु पर्यो, हेर्दै जानु पर्यो के कस्तो सिलेबस रहेछ हाम्रो, कुन कुन युनिटबाट के कस्ता क्वेसनहरू आउँदै रहेछन् भनेर हेर्दै जानु पर्यो है त। र हजुरहरूको लागि एउटा एकदमै गुड न्युज पनि ल्याएर आएका छौँ। हामीले अब क्लास 10 को अनलाइन कोर्सहरू लन्च गर्न गइरहेका छौँ। सोसलको, इङ्ग्लिसको, कम्प्युटर साइन्सको, अरू सब्जेक्टको पनि दसैँपछिबाट अनलाइन कोर्सहरू मजासँग अनलाइन क्लासेसहरू लन्च गर्न गइरहेका छौँ। हजुरहरू मजासँग जोइन गर्न सक्नुहुन्छ। सब कन्सेप्ट क्लियर हुने गरी हामी त्यसमा सब कुराहरू डिस्कस गर्नेछौँ। सर यसको प्राइस कति हो भन्नु होला, एट जस्ट कतिमा, 999, 999मा है त। हजुरहरूको एक हप्ताको मोमो खाने पैसा, एक हप्ता हजुरले मोमो खाएर नखाएर यसो बचाउनु भयो भने एट जस्ट 999मा हजुरहरूले कम्प्लिट कोर्स सोसल सब्जेक्टको वा अरू अन्य सब्जेक्टको लग्न सक्नुहुन्छ है त। दसैँपछिबाट हामी लन्च गर्न गइरहेका छौँ। जो जसले प्री बुकिङ गर्नुहुन्छ उहाँहरूलाई यसमा 10% डिस्काउन्ट पनि पाउनुहुन्छ है त। सो जसलाई प्री बुक गर्न मन छ उहाँहरूले मजासँग हाम्रो डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो अब ढिलो नगरी हाम्रो सोसलको स्टडी प्लान भनेको छु मैले। यहाँ के कसरी पढ्ने सोसललाई। सर धेरै जस्तो स्टुडेन्टले के भनिरहेको हुन्छ, सर सोसलमा कति धेरै च्याप्टर छ सर, के के छ के के छ, कसरी पढ्ने भन्छ। मजासँग एउटा प्लान बनाएर पढ्नुपर्छ क्या सोसल सब्जेक्टलाई। देखिने मात्रै धेरै हो त्यो, त्यसमा धेरै भन्ने चिज हुँदैन, इजी वेमा पढ्नुपर्छ है त। कम्प्लिट स्टडी प्लान, हाम्रो एक्जाममा 3 घन्टाको पेपर आउँछ, 75 मार्क्सको हुन्छ, 25 मार्क्स त हजुरको प्र्याक्टिकल हुन्छ है त। सो अब जाउँ हाम्रो के कस्ता युनिटहरू रहेछन्, कुन युनिटबाट कस्ता क्वेसनहरू आउँदो रहेछ भन्नेहरू है क्वेसनमा है त। जम्मा हाम्रो क्लास 10 को सोसलमा कतिवटा हुन्छ, 10वटा युनिट हुन्छ र 10वटा युनिटमा जम्मा 74, जम्मा त होइन धेरै नै होला, 74वटा च्याप्टरहरू हुन्छ। भगवान हो प्रभु हो यसो क्या त हो, 74वटा च्याप्टर कसरी पढ्ने भन्नु होला। त्यो धेरै लामो च्याप्टरहरू छैन, छोटो छोटो टपिक्सहरू भएको च्याप्टरहरू छ है त। हामी पछि अनलाइन क्लासमा पनि कम्प्लिट रूपमा इच एन्ड एभ्री च्याप्टरको बारेमा पढ्ने नै छौँ है त। सो जोइन गर्न नबिर्सिनु होला दसैँ पछि है। फर्स्टमा हामी भिडियो त युट्युबमा आउने नै छन् एभ्री च्याप्टरको, त्यो चिन्ता गर्नु परेन। अब हेरौँ हामी यहाँ हाम्रो युनिटहरूबाट के कसरी क्वेसनहरू आउँदो रहेछ, हामीले कसरी पढ्ने त भनेर कुन युनिटलाई कसरी फोकस गर्ने, हाम्रो ए प्लस टार्गेट हुनु पऱ्यो क्या। अहिलेदेखि नै हाम्रो target A plus, A plus, A plus, what you think that happen भन्छ क्या। जे तिमीहरूले अहिलेदेखि माइन्ड सेट बनाउँछौ नि त्यही कुरा भविष्यमा हुन्छ के। सो पोजिटिभ माइन्ड थिङ्क गराएर चल्नु पऱ्यो, मैले ए प्लस ल्याउनु छ, ए प्लस ल्याउनु छ भनेर सोच्नु पर्यो है त। सो कुन युनिटबाट कसरी क्वेसनहरू आउँदो रहेछ त्यही हिसाबमा प्लान बनाएर पढ्नु पर्ने हुन्छ। फर्स्टमा हाम्रो एउटा फर्स्ट युनिट के थियो, हामी र हाम्रो समाज भन्ने युनिट छ। यो युनिटबाट कस्ता क्वेसनहरू आउँदो रहेछ, अति छोटो 1 मार्क्सको क्वेसन एउटा आउँदो रहेछ, सर्टको क्वेसन एउटा आउँदो रहेछ, जम्मा दुईटा क्वेसन यो युनिटबाट आउँदो रहेछ, एउटा भेरी सर्ट एउटा सर्ट, 1 मार्क्सको लागि र 4 मार्क्सको लागि। यो युनिटबाट 7 मार्क्सको लागि क्वेसन पढेर हुन्छ त हुँदैन, त्यसै बेकार मात्रै। त्यसैले जो अलिक छोटो छोटो क्वेसनहरू हुन्छन्, अलिक भेरी सर्टमा आउने टाइपको क्वेसनहरू हुन्छन्, सर्टमा आउने टाइपको क्वेसनहरू हुन्छन्, त्यसलाई फोकस गर्नु पर्यो युनिट 1बाट। र अर्को युनिट 2बाट विकासका पूर्वाधारहरू भन्ने युनिटबाट कस्तो आउँदो रहेछ, यहाँबाट पनि सेम एउटा भेरी सर्ट एउटा सर्ट क्वेसन आउँदो रहेछ र लङ क्वेसन 7 मार्क्सको लागि यहाँबाट आउँदो रहेनछ। जम्मा यो युनिटबाट दुईटा क्वेसन आउने रहेछ भने यसमा पनि भेरी सर्ट र सर्टलाई फोकस गर्नुपर्ने रहेछ। त्यस्तै युनिट 3मा जाउँ। ओहो, यहाँबाट युनिट 3बाट त भेरी सर्ट क्वेसनहरू आउँदै रहेनछ। जो एक लाइनको एन्सरहरू हुन्छ, दुई लाइनको एन्सरहरू हुन्छ, तिनलाई फोकस कम गर्ने है त। यसमा के का लागि फोकस गर्नु पर्यो? सबभन्दा बढी सर्ट क्वेसन 4 मार्क्सको लागि आउने क्वेसनलाई फोकस गर्नुपर्ने रहेछ। लङ पनि यहाँबाट आउने रहेनछ है त। त्यसरी युनिट 4बाट के कस्तो क्वेसन आउँदो रहेछ? दुईटा भेरी सर्ट, एउटा सर्ट, लङ क्वेसन 0 है त। जम्मा 3वटा क्वेसनहरू आउने रहेछ है त। यसरी हेरौँ युनिट 5बाट के कस्ता क्वेसनहरू आउँदो रहेछ, युनिट 6बाट के क्वेसन आउने रहेछ, युनिट 7बाट के कस्ता क्वेसनहरू आउने रहेछन्, भेरी सर्ट कतिको आउँदो रहेछ, सर्टहरू कतिको आउँदो रहेछ भनेर बुझेर यदि हामीले पढ्यौँ भने हामीलाई पढ्न एउटा प्लान हुन्छ नि त। यो युनिटबाट मैले यस्तो यस्तो क्वेसनहरू पढ्नुपर्ने हुन्छ है, यो युनिटबाट यस्तो क्वेसनलाई मैले स्किप गर्नुपर्ने हुन्छ है भनेर हामीले थाहा पाएर अघि बढ्यौँ, त्यही हिसाबमा पढ्यौँ भने हामीलाई इक्जाममा क्वेसनहरू एटेम्प्ट गर्न पनि इजी हुन्छ है त। त्यसैले एकचोटि सर र यो चार्ट हजुरले हेर्न सक्नुहुन्छ, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है त। यहाँ मैले मजासँग कुन युनिटबाट के कस्ता क्वेसनहरू आउँछन् भनेर बुझाइसकेको छु। सो अब अर्कोमा जाउँ यता। यहाँबाट हामीलाई भेरी सर्ट कतिवटा क्वेसन? 11वटा, 11वटा भेरी सर्ट 1 मार्क्सको लागि 11वटा क्वेसन आउने रहेछन्, जम्मा 11 मार्क्सको। र सर्ट क्वेसन 9वटा क्वेसन आउने रहेछन्। हजुरलाई त इजी छ नि, एउटा अरमा पनि आउँछ है। सर्ट क्वेसन 4 मार्क्सको लागि एउटा अरमा पनि आउँछ। र अर्को लामो लङ क्वेसन 7 मार्क्सको लागि 4वटा क्वेसन आउने रहेछन्, यसमा पनि अर आउँछ। हजुरहरूलाई सबलाई थाहा नै होला, लङ क्वेसनमा एउटा नेपालको नक्सा बनाउने फिक्स क्वेसन। हामी यो पनि पछि भिडियोहरूमा नेपालको नक्सा कसरी बनाउँदा राम्रो हुन्छ, कुन टेक्निकबाट बनाउने, कसरी चट्ट पारेको बनाउन सकिन्छ भन्ने कुराहरू पनि हामी पढ्नेछौँ। नेपालको नक्सा बनाउन पनि सिक्नेछौँ है त। सो 4 मार्क्सको क्वेसन के भन्छ, 4 लङ क्वेसन 4वटा आउने रहेछ, 7 मार्क्सको, जम्मा 28 मार्क्सको आउने रहेछ। जम्मा हामीसँग 24वटा क्वेसन 75 मार्क्सको लागि आउने रहेछ है त। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा पनि म यहाँ के भन्न चाहन्छु भने जसले अनलाइन क्लास लग्न चाहनुहुन्न उहाँहरूको लागि पनि रेकर्डेड भिडियोहरूको पनि हामीसँग अप्सन छ है त। नो सर म त अनलाइन क्लास लग्दिनँ, टाइम नै मिल्दैन भन्नुहुन्छ भने उहाँहरूको लागि भनेर पनि हामीले रेकर्डेड भिडियोहरूको पनि अप्सन राखेका छौँ। हजुरहरूले पनि रेकर्डेड भिडियो पनि मजासँग पाउन सक्नुहुन्छ है त। त्यहाँबाट पनि हजुरले पढ्न सक्नुहुन्छ। सोसलमा सर भन्छन् के भन्छन्, सर सोसल पढ्न गाह्रो छ सर, केही गाह्रो छैन। भेरी सर्ट सोसललाई कसरी पढ्ने, अहिलेदेखि नै त्यो कन्सेप्ट बनाउने, फर्स्टमा कन्सेप्ट क्लियर हुनु पर्यो। पार्टिकुलर टपिक्सको हुन्छ एउटा, त्यो टपिक्स क्लियर बुझियो भने सबै एन्सरहरू मजासँग लेख्न सकिन्छ के, बुझ्यौ नि। त्यसैले पहिला कन्सेप्ट क्लियर गर्नु पर्यो। कन्सेप्ट क्लियर कहाँबाट गर्ने? स्कुलबाट गर्ने, टिचरबाट गर्ने। सकिन्न भने हामी छँदैछौँ नि हजुरहरूको कन्सेप्ट क्लियर गर्नको लागि है त। भिडियोहरू ड्याङ्की ड्याङडुङ कि डुङ आउँछ नि अबदेखि युट्युबमा हेर्न थाल्ने, अहिलेदेखि बेस बनाउन थाल्ने, अहिलेदेखि जग बलियो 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 बन्दै गयो भने पछि घर नै बलियो हुन्छ। अहिले इग्नोर हान्यो, पछि एक्कासी घर बनाउन थाल्यो, इट्टा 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 थप्यो भने भूकम्प आयो भने भुद्रुममै घर खस्छ। त्यसैले पछि पनि इक्जामको भूकम्प आयो भने जिन्दगी डामाडोल होला। त्यसैले अहिलेदेखि नै पढ्न थाल्ने। सर अब हामीले एन्सर चाहिँ कसरी लेख्ने? धेरै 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 स्टुडेन्टहरूलाई कन्फ्युज पनि हुन्छ, एन्सर हामीले कसरी लेख्ने सर, सोसलमा त जति लेखे पनि एन्सर आउँदैन भन्ने स्टुडेन्टहरूको प्रब्लम हुन्छ। हामीले एन्सर कसरी लेख्ने, अहिलेदेखि नै प्र्याक्टिस गर्दै जाने है त त्यो फर्मेटहरू। यो चाहिँ मेरो 4 मार्क्सको लागि सर्ट क्वेसन एन्सरको लागि यसरी लेख्दा बेस्ट हुन्छ है। जस्तै एउटा यहाँ क्वेसन दिएको छ, ज्येष्ठ नागरिक हाम्रा गौरव कसरी हुन् भनेर एउटा क्वेसन सोध्दैला हजुरको इक्जाममा। यसलाई कसरी लेख्ने? पहिला सुरु माथि चट्ट पारेर उत्तर भनेर परिचय दिने के, कुन टपिक्समा हजुरहरूलाई क्वेसन सोधेको छ त्यसको परिचय दिइदिने, इन्ट्रोडक्सन दिइदिने एक दुई लाइनमा। जस्तै हामीलाई यहाँ ज्येष्ठ नागरिक भनेर एउटा टपिक्स दियो, ज्येष्ठ नागरिक भनेको के हो त, को हुन् ज्येष्ठ नागरिक, कस्ता व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ भनेर इन्ट्रोडक्सन दिइदिने। ज्येष्ठ नागरिक 65 वर्ष माथिका व्यक्ति हाम्रो समाजका जीवित विश्वकोश, प्रेरणाका स्रोत र सांस्कृतिक संरक्षक हुन्। उनीहरूले हाम्रा गौरव हुनुका मुख्य कारणहरू दिए बमोजिम छन् भनेर यो के भयो, एक लाइनमा चट्ट पारेर परिचय भयो। मैले भनेको त्यो परिचय अनिवार्य छ है, लेख्नै पर्छ। फुल मार्क्स चाहियो भने दिएको टपिक्सको परिचय लेख्नै पर्यो है त। त्यसपछि बल्ल मेन क्वेसनमा जाने।
मेन क्वेसन भनेको के थियो? यो ज्येष्ठ नागरिकलाई हाम्रा गौरवहरू मान्नुको कारण के के हो भनेको थियो। अब चट्ट चट्ट पारेर पोइन्टहरू यहाँ लेख्ने हो। धेरै स्टुडेन्टको डाउट के हुन्छ, सर पोइन्ट मात्र लेखेर हुन्छ कि एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ? होइन सर, मलाई अलिअलिको मार्क्स चाहिन्छ, या त्यसै भए पनि हुन्छ भन्यो भने पोइन्ट मात्र लेखिदिने। होइन सर, मलाई त ए प्लस ल्याउनु छ, मलाई राम्रो मार्क्स ल्याउनु छ भने पोइन्टलाई एक दुई लाइनमा एक्सप्लेन पनि गर्नुपर्छ है त। पोइन्टहरूलाई एक्सप्लेन गर्यौ भने मार्क्स, फुल मार्क्स आउने चान्स एकदमै बढी हुन्छ। फेरि कुनै कुनै के भन्छ क्वेसनहरू, कुनै कुनै पोइन्टहरू एक्सप्लेन गर्न जरुरी पनि हुँदैन है, तर म्याक्सिमम् क्वेसनहरूमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। सकिन्छ दुई लाइन, सकिन्छ एक लाइन, जति हुन्छ एक्सप्लेन गरिदिने। यहाँ परिचय पनि दिइदिने भनेको थिएँ, परिचय पनि आइहाल्यो। यहाँ पोइन्टहरू जस्तै अनुभव र ज्ञानको भण्डार भन्यो। उनीहरूले दीर्घ जीवनमा धेरै उतार चढाव देखेका, सिकेका र व्यावहारिक ज्ञान बटुलेका हुन्छन्। त्यो अनुभवले हामीलाई गल्तीबाट बच्न र सही निर्णय लिन मद्दत गर्छ भनेर अनुभव र ज्ञानको भण्डार हुनु अरे उनीहरू। अर्को संस्कार, संस्कृति र परम्पराका संरक्षक हुन्। हाम्रा रीतिरिवाज, हाम्रा कल्चरहरू, हाम्रा ट्रेडिसनहरूका प्रोटेक्टरहरू पनि उनीहरू। हामीलाई थाहा हुँदैन हाम्रो कल्चर के हो, हाम्रा रीतिरिवाज के हो, तर जो हाम्रा हजुरआमा हजुरबुवाहरू हुन्छ उनीहरूलाई त थाहा हुन्छ नि त, ए यो हाम्रो रीतिरिवाज हो है, हामीले यसलाई मान्नुपर्छ, फलो गर्नुपर्छ भनेर उनीहरूले हामीलाई सिकाउँछन् कि नै? त्यसरी उनीहरू हाम्रा रीतिरिवाज कल्चरका प्रोटेक्टरहरू हुन् है त। यहाँ पनि त्यही भन्न खोजेको छ, उनीहरू हाम्रो रीतिरिवाज, मौलिक लोकगीत, लोकनृत्य, चाडपर्व मनाउने तरिका, कथा पुराण, वंशावलीको जीवन्त स्रोत हुन्। उनीहरूको साथ बिना हाम्रो मौलिकता हराउने खतरा छ। उनीहरूले हामीलाई सम्झाएनन् भने हामी त बिर्सिन्छौँ, हामी त मोडर्न हे यस्ता को मान्छ भनेर हिँडिरहेको हुन्छौँ। उनीहरू प्रोटेक्टर पनि हुन्। यसरी नै चट्ट पोइन्ट लेख्ने, पोइन्टलाई बुझ्ने अनि त्यसलाई एक दुई लाइनमा डिस्क्राइब गरिदिने है त। यो भयो हाम्रो एन्सर फर्म्याट। मैले फेरि पनि भने, बेस बनाऊ अहिलेदेखि, सकिन्छ आधा घन्टा, सकिन्छ एक घन्टा किताब हेर्ने कुरा गरौँ है त। 74वटा च्याप्टर छन् सर, त्यता नहेर्ने, अलिअलि कन्सेप्ट पहिला बुझ्ने ट्राई गर्ने, फर्स्टमा कन्सेप्ट बुझ्ने, त्यसपछि बल्ल कोर्समा जाने है त। मैले फेरि पनि भनिसकेँ, दसैँपछिबाट हाम्रो अनलाइन कोर्सहरू, अनलाइन क्लासेसहरू लन्च हुँदैछन् धमाधम, रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ, पिडिएफ नोट पनि पाउनुहुन्छ है त। सो जो जसले प्री बुकिङ गर्नुहुन्छ उहाँहरूलाई 10% पनि डिस्काउन्ट छ। सो ढिलो नगरी प्री बुकिङ गर्नुहोस्, पढाइमा अब कन्सन्ट्रेट गर्नुहोस्। यो अहिले 10 क्लास हजुरहरूको एसईई भनेको के हो त? 12 क्लासको बेस हो। अहिले राम्रो गर्नुभयो, 12 क्लास अटोमेटिकली राम्रो हुन्छ है त, है त। सो आजलाई यति नै गरौँ। यसपछि हामी अरू अरू अब युनिट वाइज, च्याप्टर वाइजको भिडियोहरू पनि आउने नै छन्, हामीलाई फलो गर्दै गर्नुहोस्। आजको लागि thank you so much, bye bye.